रेडियोले चाहिँ कहिले हाम्रो बारेमा राम्रो भन्ने नै भएन। अब घरमा मान्छेलाई काममा चलाउनु नपाइने रे। अब म यहाँनिर दिनु पर्ने तिनीहरूलाई। अब मरि मरि काम गर्ने चाहिँ हामी, अनि म यहाँनिर तिनीहरूलाई दिनुपर्ने यो त हुँदै भएन नि।
जिउ गरे मालिक।
ल ल भयो भयो। अनि के को अधिकारले आइस त यहाँनिर?
त्यही त हो नि मालिक, सधैँ झैँ पैसा माग्न आएको।
खालि पैसा पैसा पैसा, कता तँलाई पैसा? अस्ति भर्खर पनि 1 लाख रुपियाँ लगेको तँलाई यादै होला। बे खर्च भनेर 10 वर्ष अगाडि लगेको 1 लाख रुपियाँ तँलाई यादै होला। अनि तेरो घरको लाल कुर्ता पनि मसँग छ। अनि फेरि किन चाहियो तँलाई पैसा?
मालिक, छोराछोरी पढाउन नपाएको पनि थुप्रै भइसक्यो। छोराछोरीलाई स्कुल भर्ना गरिदिउँ कि भनेर मालिक।
ल ल अलि मेरो टाउको नखा, तैँले घर जा, भोलि म तेरो घर आउँछु, जा एकदम।
हुन्छ मालिक।
हामीलाई पनि अबेर भयो होला, अब हाम्रो जमिन। सुन चाहिँ यो देशमा परिवर्तन आयो भने घरमा मान्छेलाई दबाउन नपाइने रे। अब मरी मरी काम गर्ने चाहिँ हामी, अनि म यहाँ हो तिनीहरूलाई दिनुपर्ने रे। हामी जसर्थ गरी खाना दिने नै भएन नि यिनीहरूले। आखिर जे भने पनि यो गाउँको ठुलो बडा मान्छे को त भन्दै थियो कि?
हजुर नै हो नि मालिक।
अनि यो गाउँको अलिक बुद्धिजीवी मान्छे चाहिँ को नि त्यसो भए?
हजुर नै हो नि मालिक।
अनि अलि छिटोबाट देखि जस्तो देखिने मान्छे चाहिँ को नि?
त्यो पनि तपाईँ नै हो नि मालिक।
यो सबै राम्रो कुरा म भने मूर्ख मान्छे चाहिँ को नि त्यसमा?
त्यो पनि त त्यो चाहिँ भएन मालिक, त्यो चाहिँ भएन।
हेर चाहिँ यो कुरा तैँले सधैँ याद गरेर। ए मनरूपा, उदल जस्तो भएर कता नआँटेकी?
म यहीँ त छु नि हौ काजी साहेब, तपाईँहरूकै सामु।
आजकल त आउनै छोडिस्।
सम्झेर बोलाउनु भएको भए पो त आउनु त काजी साहेब।
सम्झिँदै कति नै टाढा छु र हो म, अर्कैको नुन पानी खान थालिस् कि क्या हो?
नुन पानी जसले चलाउँछ उसैको त खाइयो नि काजी साहेब, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ अनि?
मोरी पैसा पऱ्यो कि आजकलको केटीहरूसँग त बोल्नै नसकिने। हुन्छ चाहिँ।
आज बल्ल तल्ल गरेर भए नि दुईटा बारीको रोपाइ सक्यो। साह्रै थकाइ लागेको छ बा। साइली, ए साइली, होइन कहाँ गइछ आज यो साइली? एक ग्लास पानी ल्याएन भने।
अनि तैँले हिजो के भन्दै थिइस् रे?
मालिक, त्यही त हो नि, मान्छेलाई पैसाले ठुलो रङ्गा छ मालिक। म पनि छोराछोरीलाई स्कुल भर्ना गरिदिउँ कि भनेर पैसा माग्न आएको मालिक।
खालि पैसा पैसा पैसा, कति दियो पैसा तेरो? अस्ति भर्खर पनि 1 लाख रुपियाँको तँलाई यादै होला। तेरो घरको लाल पुर्जा पनि मसँगै छ। तेरो बाउ बाजेले त पैसा कति लग्यो लग्यो, अनि फेरि भन्छ भने किन चाहियो रे पैसा?
यो पनि मैले तिमीलाई। अनि कसरी दिन्छस् यो पैसा?
मालिक, आखिर मेरा बाउ बाजेर मैले तपाईँलाई लागेको ऋण त मैले एक दिन तपाईँलाई अवश्य तिर्नै पर्छ मालिक। त्यही भएर मैले एउटा निर्णय लिएँ मालिक,
के निर्णय लिस्?
म विदेश जान्छु मालिक।
होइन के भन्छ यो? विदेश जान कम पैसा लाग्छ थाहा छ?
थाहा छ मालिक।
ल ल, यो पनि मैले दिने भएँ। अनि कहिले दिन्छस् त यो पैसा?
मालिक, म विदेश गएँ भने त राति मेहनत गरेर भए नि तपाईँको ऋण त तिराउन सकौँला नि मालिक।
फेरि दलालको हातमा परिस् भने?
तपाईँ हुँदाहुँदै के सङ्कट आइपर्ला र मालिक?
ल ल, भरे पैसा लिन आउनु, अहिले म लागेँ।
विदेश जान पनि पक्कै भयो, आफ्नै नभए पनि काजी साहबले हेरिदिएकै छन्। अब हेर साइली, म पनि त आफ्नै खुसीले विदेश जान लागेको होइन नि। आखिर कसको पो रहर हुन्छ होला र घरमा भएको लोग्ने बालबच्चा छाडेर विदेश जाने। जताबाट पनि दबाबले दबाबमा त छौँ नि, सालको ऋण पनि तिर्न सकिरहेका छैनौँ साइली। अब यस्तो अवस्थामा म विदेश जाने बाहेक अरू केही नै निर्णय लिन सक्छु र साइली? तिमी रुनुपर्ने कुरा पनि त छैन। म सधैँभरका लागि विदेश त जान लागेको होइन नि, जाको 2 वर्षको त कुरा हो। अब हेर साइली, तिमी मात्र त होइन होला नि, तिमी जस्ता थुप्रै आइमाईहरू छन् जसका लोग्ने विदेश गएका छन्, ती पनि उनीहरूले दुःख सुख गरेर भए पनि स्वास्नी बच्चा बच्चीलाई त पैसा पठाइरहेका छन्। अब हेर साइली, यहाँ बसेर पनि मैले तिमीलाई मेरो आफ्नै हातको कमाइले एक जोड लुगा पनि दिन सकिरहेका छैनौँ साइली। यस्तो अवस्थामा मैले अरू के नै निर्णय लिन सक्छु र साइली? बरु म विदेश जान पनि धेरै समय लाग्छ, तिम्रो हातको मिठो पनि खान पाउँदिनँ साइली। बरु जति अब रुइरहनु पर्ने कुरा पनि त छैन।
साइला धान कमाउने आशमा विदेशिँदैछ। साइलीले चित्त बुझाउने कोसिस गर्दैछ। छोराहरूले बाबुलाई छिट्टै आउने बिन्ती गर्दछन्। प्रस्तुत छ दृश्य नम्बर 4।
जान लाग्यो। यत्रो ठुलो पनि भइसक्यौ, सायद यो बाबुको पीडा बुझ्छौ पनि होला। आमालाई धेरै नपिराउनु है, राम्ररी पढिस्, खराब साथीको सङ्गत कहिले पनि नगर्नु। बाबा 2 वर्षभित्र आइसक्छ। बरु तिमीहरूलाई के मनपर्छ भन, म आउँदा ल्याइदिउँला नि।
बाबा बाबा, मलाई यत्रो ठुलो चक्की ल्याइदिनु है। अनि मलाई चाहिँ रिमोटले चल्ने गाडी लिएर आइदिनु हो।
भइहाल्छ नि, तिमीहरूका बाबुले तिमीहरूलाई यति पनि गर्न नसकन्ला र।
आमा आमा, तपाईँ किन रुनु भएको? नरुनु न।
अहिले काजीको घरमा पनि फोन राखेका छन् क्यारे, बेला बेलामा खबर गर्दै गरौँला। तिमी पनि गर बस्दै गर्नु है।
साइली, ए साइली, छिटो बाहिर निस्कि।
ए साली कहाँबाट निस्? ए काजी साहबको निशानी चलेको।
के भएन भन्न, के भएन भन्ने फेरि? यहाँ तेरो पहिले के लेखेको छ, यहाँ तेरो पहिले के लेखेको छ? यो पढाइ सुनाइ सोधेँ।
प्यारी साइली, तिमी र छोराहरू आरामै छौ होला। खै के लेखौँ यहाँ मेरो मलेसियामा भने जस्तो काम र पैसा पनि पाएकै छैन। खै के भन्नु तिमीलाई, मैले यहाँ पैसा र काम पनि राम्ररी भेटेको छैन। त्यस साउको ऋण तिर्न सकिनँ। यस्तो हालतमा के नेपाल फर्कनु? मैले यहीँ विष खाएर मर्ने विचार गरेँ। के गर्छस् त अब? तेरो कुरा त जिब्रा टुकेछ।
देखिस् के लेखेको रहेछ तेरो पहिले? अब मेरो पैसा त्यसै डुब्ने भयो। अब जे भयो नि पैसा त उजुल्नु पऱ्यो नि। मेरो घरमा कमाल गरी बस्नुपर्छ तैँले। तयार भएर बस्नु, भोलि फेरि लिन आउँछु म। अहिले म हिँडेँ, हिँड्छु।
हस् मालिक। सुपारी चम्रो छ, म त के राम्रो छु र है, मायाको हेराइ राम्रो छ। म त के राम्रो छु र है, मायाको हेराइ राम्रो छ। यो गाउँले कहिले नसुध्रिने भए? सरकारले भनेकै थिए टोइलेट घर घरमै बनाउनु भनेर। बिहान बिहानै आएर छोड्छन् ला, हिँड्न पनि बाटो छैन। कान्छीको छाता ढल्काइदेऊ यता घाम परो निधारैमा। कान्छीको छाता ढल्काइदेऊ यता घाम परो निधारैमा।
ओ चाचा दाइ, कता हिँड्नुभएको यसरी?
के हुनु नि घर जानला?
ला, आजकल त के हो, जति बुढो भए झन् राम्रो देख्छु त म।
के हो त्यस्ता बिहा त्यसमा छ?
के कुखुरा जस्तो लुखुर लुखुर हिँड्नेसँग बिहे गर्नु सक्छु म? बरु तपाईँको मालिकसँग चाहिँ बिहे गर्न मिल्छ मैले, होइन र? अनि तपाईँको साउले भए कानमा लाउने किनिदिन्छन्, घाँटीमा लाउने किनिदिन्छन्, तल माथि लाउने किनिदिन्छन्। तपाईँले चाहिँ के किन्न सक्नुहुन्छ नि?
हान हान त मोरीलाई माया ठुले कि पैसा ठुले?
ए साँचे दाइ, माया पनि अनुहार हेरेर गरिन्छ नि त हौ। म पनि कसकोसँग कुरा गरिरहेको छु भने?
मोरी पैसा भरे कि आजकल त यस्तो राम्रो चुवाचेलाई चिन्नै छोडिसके। कान्छीको छाता ढल्काइदेऊ यता घाम परो निधार।
हैरान मात्रै थकाउनु त। अनि जुकाको औषधि खायौ? अनि छाती रोगको? हेर, यस्तो रोगहरूबाट बच्नुपर्छ नि। हेर, तिमी त सुकेछौ, तिमी खाना पनि खाएर कि क्या हो? तिमी आफ्नो ख्याल गर अनि यो बालबच्चाको पनि ख्याल गर्नु नि। ल, मलाई पनि ढिलो भइसक्यो, म मिटिङमा जान्छु। ल, आफ्नो ख्याल गर है। कस्तो पुस्ताले दिन परेछ भनी बजारतिर जान लागेको लोग्ने मरेको आइमाई देख्नु पर्यो। आज त मेरो दिनै खराबै छ। आफ्नो पहिला त खाइ खाइ अब यो गाउँको कतिजनाले खाने हो थाहा छैन। बक्सिनी।
यो तरिकाले चाहिँ मेरो ऋण तिर्दैन। आफ्नो पहिला त खाइ खाइ मेरो पैसालाई नि खाने भयो। आफ्नो घरमा पनि आई बहिनी भएको 6-7 महिना हुन लागिसक्यो। म एक्लै कसरी बाँच्न सक्ला र? त्यसैले चर्चे यिनीहरूलाई लिएर जानुपर्छ, हामीले काम सिकाउनुपर्छ यिनीहरूलाई। पढ्न जान छोडिन्छ नि यिनीहरूले। यसलाई लिएर हिँड, म यसलाई लिएर जान्छु। हिँड अब। लोग्नेले खाएको पैसा तिर्नु पऱ्यो नि। जिन्दगीभर कमाउनु गर्नुपर्छ तिनीहरू घरमा। छिटो हिँड, छिटो हिँड, हिँड छिटो।
साइली, ए साइली, ए साइली, होइन, कहाँ गइछिन् आज यिनी? चाबी यिनीहरू गाउँका छोरा कहाँ गएछन् भने? दिदी, म साइला। घरमा पनि चाबी लगाएर रहेछ, मान्छे नबसे जस्तै भएर रहेछ। साइली र तेरा बालबच्चालाई देख्नु भएको छ होला? साइली मोरी, मैले फोन गर्छु भनेर बसेँ कि म पनि उतै जानु पर्यो अब। होइन, मरेको मान्छे कसरी आयो? होइन, मलाई भूत लाग्यो कि क्या हो? ओहो, साँच्चीकै भूत आइदियो कि क्या हो? काजी सर, ए काजी सर, काजी सर, होइन, कहाँ गएछन् आज यिनी? काजी सर, बाहिर निस्किनु न भने।
तो आइस। अनि पैसा लिएर आइस क्या हो? ठुल्ठुलो कुरा गर्छस् त।
मैले तपाईँलाई भनेर गएको थिएँ 2 वर्षभित्रमा सारा ऋणको भारी बिसाउँछु भनेर। कि